निर्णायक हुने भयो मतपत्र, साना दल पर्ने भए अलपत्र। थ्रेसहोल्डको विकास कसरी होला निकास? राजनैतिक स्थायित्वको अभियान देखिने भयो दलहरूको स्वाभिमान। आज नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, व्यवस्थापिका संसदमा थ्रेसहोल्ड सहितको राजनीतिक दल सम्बन्धी विधेयक पारित भएको छ र यो विधेयक पारित भए सँगसँगै ठूला राजनैतिक दल र साना राजनैतिक दल बीचको खाडल पनि झन्झन गहिरो हुँदै गएको छ। राजनैतिक स्थायित्वका लागि भनेर र राजनैतिक दलहरूका लागि एउटा आचार संहिता सरह थ्रेसहोल्ड पारित भएपछि साना दलहरू चिडिएका छन्, ठूला दलहरू खुसी भएका छन्। वास्तवमा यो थ्रेसहोल्ड आवश्यकता थियो कि थिएन, आवश्यकता छ कि छैन र राजनीतिक दलका नेताहरू के भन्छन्, आज हामी यो सन्दर्भमा कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ। र यो सन्दर्भमा सर्वप्रथम हाम्रो समाचार कक्षबाट यो थ्रेसहोल्ड सम्बन्धी समाचारलाई प्रमुखताका साथ निहालिरहनुभएका हाम्रा सहकर्मी रामचन्द्र अर्यालसँग हामी पहिलो कुराकानी गर्नेछौँ। रामचन्द्र, अब तपाईँ यो थ्रेसहोल्ड सम्बन्धी विधेयक पास भएको सन्दर्भमा नजिकबाट निहालिरहनु भएको छ, हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्, यो थ्रेसहोल्ड विधेयक पारित भएपछि अब राजनैतिक स्थायित्व हुन्छ?
केदारजी, खास गरी हिजो व्यवस्थापिका संसदले हिजो राजनीतिक दल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न विधेयक बनेको विधेयक 2073लाई पारित गरेको छ र यो विधेयकमा 3% थ्रेसहोल्डको व्यवस्था गरिएको छ र खास गरी अब बन्ने सङ्घीय संसद, केन्द्रीय संसदको लागि यो विधेयक ल्याइएको हो र यो विधेयक चाहिँ स्थानीय र प्रादेशिक चुनावमा अन्तर्सम्बन्धित भए पनि ती दुई चुनावमा भने थ्रेसहोल्ड लागू नहुने तर केन्द्रीय चुनावमा लागू हुन्छ। र यो विधेयक जसरी आएको छ, यो विधेयक आइसकेपछि अब यहाँले भन्नुभयो जस्तै राजनीतिक स्थायित्व वा भनौँ केन्द्रीय संसदमा जुन पाए ती दलको प्रतिनिधित्व नहुने अवस्थाको सिर्जना हुन्छ र 3% मत ल्याउने र 3% मत मात्रै ल्याएर पुग्दैन, समानुपातिकतर्फ 3% मत ल्याउने दलले प्रत्यक्षतर्फ 1% सिट नजितेसम्म उसले राष्ट्रिय दलको मान्यता पाउँदैन। यसरी हेर्दाखेरि 2070 सालको संविधान सभाको चुनावमा र त्योभन्दा अगाडिको पहिलो संविधान सभाको चुनावमा जसरी समानुपातिक समावेशितालाई अगाडि बढाउने भन्दै 19,000 चान्चुन भोट ल्याउने दलहरूलाई समेत एउटा सभासद भाग पुगेको थियो भने अब थ्रेसहोल्डको व्यवस्था भइसकेपछि 165 निर्वाचन क्षेत्र प्रत्यक्ष निर्वाचन क्षेत्र हुनेछ भने बाँकी समानुपातिक व्यवस्थामा पनि करिबन 1 लाख जति मत ल्याउने दलले मात्रै प्रतिनिधि सभामा।
ए रामचन्द्र, यो राष्ट्रिय दलका लागि मात्रै हो र साना दलहरूले यसको विरोध गरिरहेको अवस्था छ। संसदमा हिजो साना दलहरूले विरोध गरे र साना दलहरू जो 9 दलहरू मिले यो नेकपा एमालेको प्रतिपक्षीलाई दिएको समर्थन पनि फिर्ता हुने र अब यो सहकार्य हुन नसक्ने भन्ने किसिमको कुराहरू पनि आएको छ। वास्तवमा यो राजनीतिक दलहरूभित्र यो झन् एकताको वातावरण सिर्जना हुनुपर्नेमा झन् टुटफुटको वातावरण सिर्जना होला कि जस्तो सन्देश आइरहेको छ नि, यसमा चाहिँ के छ तपाईँको अब्जर्भेसन, तपाईँको अनुसन्धान के छ?
अब खास गरी अहिले जति पनि दलहरू छन्, व्यवस्थापिका संसद भनौँ, रूपान्तरित व्यवस्थापिका संसदमा 31वटा राजनीतिक दलहरूले प्रतिनिधित्व गर्छन् र त्यो मध्ये अधिकांश 12-13वटा दलको चाहिँ एकजना मात्रै सांसद रहेको अवस्था छ। यसरी अनि त्यो दलमा कुरा मिलेन, दुईटा सिट प्राप्त गर्यो समानुपातिकमा र कुरा मिलेन भने दल टुक्र्याउने, जस्तो विश्वेन्द्र पासवान र यशोदा कुमारी लामाको दल टुक्र्याएर छुट्टा छुट्टै दुईटा दल रहेको छ। उनीहरूले जम्मा 26-27 हजार भोट पाएका थिए समानुपातिकतर्फ मात्रै, प्रत्यक्षतर्फ उनीहरूको उम्मेद्वार नै थिएन भन्दा हुन्छ। यसरी विभिन्न क्षेत्रीयतालाई आधार मानेर दलहरू खोल्ने र त्यसबाट चाहिँ केही मत प्राप्त गर्ने र व्यवस्थापिका संसदमा पुग्ने, त्यसलाई सत्ता समीकरणमा असर पार्ने, फरक पार्ने, प्रत्येक पटकको सत्ता समीकरणमा कुनै न कुनै एउटा मन्त्रालय प्राप्त गर्ने यस्तो प्रवृत्ति देखिरहेको अवस्थामा थ्रेसहोल्डको व्यवस्था लागू भइसकेपछि सबै दलहरूले बुझेका छन् कम्तीमा 3% मत ल्याउनुपर्छ र एउटा सिट जित्नै पर्छ राष्ट्रिय दल हुनको लागि, नत्र स्वतन्त्र सभासदको स्वतन्त्र सांसदको हैसियत हुन्छ। यो भइसकेपछि अहिले जसरी 31वटा 32वटा दलहरू व्यवस्थापिका संसदमा छन् त्यो अवस्था नरहन सक्छ र आँकडा हेर्ने हो भने 4देखि 5वटा 5 बढीमा 6वटासम्म दलहरूले चाहिँ राष्ट्रिय दलको मान्यता पाउन सक्ने अवस्था हुन्छ र त्यति बेला सत्ता समीकरण जुन किसिमको चलखेलहरू अहिले भइरहेका छन् र विभिन्न मोर्चा परिवर्तन, आज त्यो सांसद एउटा राजनीतिक दलको मोर्चामा पुगेको हुन्छ भने भोलि अर्को मोर्चामा पुगेको हुन्छ भने
यसो तपाईँले यसो भनिरहँदा फेरि यो बहुदलमा यसरी यो ठुला दलले यो थ्रेसहोल्ड लगाएर साना दललाई नियन्त्रित गर्न खोजे, निरङ्कुश बन्न खोजे भन्ने आरोप पनि छ नि।
अब त्यो आरोप पनि लागेको छ। तर हामीले हेर्दाखेरि खास गरी हामीले संसदीय रिपोर्टिङ गरिरहँदाखेरि विश्वका विभिन्न देशहरूको संसदीय प्रणालीमा के व्यवस्था छ भनेर त्यसको पनि हामीले खोजीनीति गरेका थियौँ र विश्वका प्रजातन्त्रका नमुना देशहरू भनेर चिनिने देशहरूमा पनि थ्रेसहोल्डको व्यवस्था रहेको छ। जस्तो विश्वकै प्रजातान्त्रिक देश भनेर चिनिने बेलायत भयो, त्यसै गरी स्विडेन, डेनमार्क लगायतका देशहरूमा पनि थ्रेसहोल्डको व्यवस्था गरिएका छ र त्यहाँ प्रान्तीय सरकारहरूमा विभिन्न क्षेत्रीय दलहरू, भारतमा हेर्न सक्छौँ हामी, क्षेत्रीय दलहरूको ले चाहिँ विभिन्न प्रान्तको मुख्यमन्त्रीसम्म भएका तर केन्द्रमा प्रतिनिधित्व गर्न नसकेका उदाहरणहरू छन्। यस्ता बहुदलीय प्रतिस्पर्धामा सङ्गठित हुने र दल खोल्ने अधिकार नेपालको कानुनले कसैलाई पनि छेकेको छैन र उसले दल खोलिसकेपछि विभिन्न केही शर्तहरू, राज्यका शर्तहरू हुन्छन्, त्यो शर्त पुरा गरेर उसले राष्ट्रिय मान्यता प्राप्त गर्न सक्नुपर्छ र त्यसको लागि जनताको बिचमा निरन्तर गइरहनु पर्ने अवस्था आउनुपर्छ र त्यो गर्नको लागि अब यो थ्रेसहोल्डले दलहरूलाई जनताप्रति बढी उत्तरदायी बनाउँछ भनेर विश्लेषण पनि गर्न सकिन्छ। केदारजी,
राजनैतिक दलहरूलाई नियन्त्रण गर्न बनेको यो आचार संहिता भन्न मिल्छ यसलाई?
यसलाई 19वटा साना दलहरूले त्यसै गरी भनेका छन् र पछिल्लो पटक हिजो त्यो विधेयक पारित हुने बेलामा व्यवस्थापिका संसदमा विभिन्न 19वटा दलहरूले रोस्टम अगाडि गएर रोस्टम घेराउ पनि गरे र विरोध पनि गरे। यद्यपि यसलाई राजनीतिक दललाई नियन्त्रण गर्नको लागि बनेको भन्दा पनि प्रजातान्त्रिक व्यवस्थालाई सुदृढ गर्न र प्रजातान्त्रिक व्यवस्थामा एउटा सरकार नेपालमा अहिले पछिल्लो समयमा जसले बहुमत पुर्यायो त्यो प्रधानमन्त्री हुने र सत्ता परिवर्तन भइरहने, 9-9 महिनामा 8-8 महिनामा सरकार परिवर्तन भइरहने जुन व्यवस्था छ यसलाई नियन्त्रण गरेर राजनीतिक स्थायित्व मार्फत देश विकासलाई अगाडि बढाउनको लागि यो
यो थ्रेसहोल्ड लागिसकेपछि र यो थ्रेसहोल्ड अन्तर्गत निर्वाचित भइसकेपछि प्रत्यक्ष होस् अथवा समानुपातिक राजनैतिक दल एउटा राष्ट्रिय दलको हैसियत प्राप्त गरिसकेपछि के अब मुलुकमा राजनीतिक स्थायित्व हुन्छ भन्ने विश्वास गर्न सकिन्छ त?
पक्कै पनि केदारजी, अब यो थ्रेसहोल्डको व्यवस्था आइसकेपछि प्रमुख तीन दल खास गरी कङ्ग्रेस, एमाले र नेकपा माओवादी केन्द्रले राजनीतिक स्थायित्वका लागि र प्रजातन्त्रलाई सुन्दर बनाउनको लागि यो थ्रेसहोल्डको व्यवस्था गरिएको हो भनेर यो थ्रेसहोल्ड ल्याउँदाखेरिका जो जो मुख्य मान्छे हुनुहुन्छ, नेपाली कङ्ग्रेसका आनन्द ढुङ्गानाको संयोजकत्वमा एमालेका रामेश्वर फुयाल लगायतका नेताहरूले यो थ्रेसहोल्ड 3% थ्रेसहोल्ड ल्याउनलाई महत्त्वपूर्ण भूमिका खेल्नुभयो। उहाँहरूले यसको प्रष्टीकरण दिइरहनु भएको छ। यद्यपि यो थ्रेसहोल्ड आइसकेपछि, थ्रेसहोल्ड ल्याइसकेपछिको हामी पहिलो चुनावमा जाँदैछौँ, तर 56 र 48 सालको निर्वाचनमा पनि थ्रेसहोल्डको व्यवस्था थियो। यद्यपि त्यतिखेर भने समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था भइसकेको थिएन र अहिले समानुपातिक निर्वाचन प्रणालीलाई पनि सँगसँगै ल्याइएको अवस्थामा थ्रेसहोल्ड को व्यवस्था भइसकेपछि 3% मत र एउटा प्रत्यक्षतर्फ एउटा सिट जितिसकेपछि
यो 3% भन्ने चाहिँ वैज्ञानिक आधार के? यसको चाहिँ यो 3% नै हुनुपर्ने कारण के? 4 किन भएन अथवा 2 किन भएन?
यसमा चाहिँ विश्वका विभिन्न मुलुकहरूमा खास गरी स्विडेन लगायतका देशहरूमा चाहिँ 5% 8%सम्म थ्रेसहोल्डको व्यवस्था भएको विभिन्न देशमा पाउन सकिन्छ। 8%सम्म थ्रेसहोल्ड राखिएको अवस्था छ भने नेपालमा चाहिँ धेरै राजनीतिक दलहरू छन् र संविधान सभामा पनि अहिले संविधान सभा रूपान्तरित व्यवस्थापिका संसदमा पनि 31-32वटा दलहरू भएको हुनाले ती सबै दलहरूलाई सहमतिमा ल्याउन र न्यूनतम रूपमा यो 3% भनेको न्यूनतम हो भनेर राजनीतिक दलहरूले, प्रमुख दलहरूले भनिरहेका छन् र 3% मत ल्याउनको लागि थ्रेसहोल्डमा व्यवस्था गरे अनुसार 3% मत ल्याउनको लागि जनताप्रति साँच्चीकै उत्तरदायी भएर काम गर्ने राजनीतिक दलहरूलाई समस्या नपर्ने देखिन्छ। खास गरी क्षेत्रीय दलहरू अहिले बढी मात्रामा क्षेत्रीय दलहरू तराई मधेसमा र पहाडका विभिन्न जिल्लाहरूमा क्षेत्रीय दलहरू खोलिएका छन् र ती क्षेत्रीय दलहरूले पनि 3% मत ल्याउनको लागि समस्या नहुन सक्छ भनेर फ्लेक्सिबल भएर नेपालको संसदले चाहिँ त्यो व्यवस्था।
यसरी बुझ्न सकिन्छ रामचन्द्र कि हिजो यो राजनीतिक दलहरू चित्त बुझेन भने फुट्ने क्रम तीव्र थियो। अब यो थ्रेसहोल्ड लागेपछि अब यो चोइटिएका फुटेका साना दलहरू मर्ज गरेर ठुलो राजनीतिक शक्ति बन्ने प्रयास हुन सक्छ कि छैन, सक्दैन? यतातिर के छ सम्भावना?
पक्कै पनि यो विधेयकले एउटा बाध्यकारी व्यवस्था के गराइदिएको छ भने केदारजी, जस्तो कुनै पनि थ्रेसहोल्ड लागू भइसकेपछि अबको संसदको चुनावमा भाग लिँदाखेरि कुनै एउटा संयुक्त मोर्चा बनाएर एउटै चुनाव चिन्हमा विभिन्न दलहरूले चुनाव लड्न सक्छन्। तर चुनाव लडिसकेपछि मत परिणाम आइसकेपछिको अवस्थामा 5 वर्षसम्म उनीहरूले पार्टी अलग गर्न, चुनाव चिन्ह फरक फरक प्रयोग गर्न र पार्टी फुटाउन नपाउने व्यवस्था गरिएको छ। त्यसको मतलब कुनै एउटा चिन्हमा चुनाव लडिसकेपछि त्यसले त्यो अन्तर्गत नै रहेर 5 वर्ष संसदको कार्यकाल, त्यो कार्यकाल बिताउनु पर्ने अवस्था छ भने त्यसले गर्दाखेरि साना दलहरू पनि एकजुट भएर एकै ठाउँमा बसेर चुनाव लड्न सक्ने वातावरण एउटा बनेको छ भने अर्को थ्रेसहोल्ड लगाइसकेपछि दलहरूका बिचमा जुन साना साना सत्ताको बार्गेनिङ नमिल्दा वा कुनै एउटा इस्यु नमिल्दाखेरि दल फुट्ने जुन प्रवृत्ति थियो, त्यसरी दल फुटिसकेपछि उसले अर्कोले दलको मान्यता पाउन सक्दैन र त्यो मत विभाजन भइसकेपछि 3% नपुग्ने भएपछि ऊ स्वतन्त्र हैसियतमा पुग्छ र स्वतन्त्र हैसियतमा पुगिसकेपछि उसले संसदमा जुन दलीय हैसियत पाउँथ्यो र दलको संसदीय दलको नेता उपनेता लगायतका विभिन्न सेवा सुविधाहरू नपाउने अवस्थामा पनि पुग्छ।
सेवा सुविधाहरू नपाउने भयो भन्ने कुरा गर्नुभयो। रामचन्द्रजी, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रामचन्द्र अर्याल। उहाँले समाचार कक्षमा बसेर यो थ्रेसहोल्ड सम्बन्धी विधेयक र यो थ्रेसहोल्ड सम्बन्धी विधेयक पास भइसकेपछि आउने परिवर्तनका बारेमा यहाँहरूलाई जानकारी गराउनुभयो। अब हामी दोस्रो सत्रमा राजनीतिक दलका नेताहरूसँग छलफल गर्नेछौँ र त्यो छलफलपछि हामी हाम्रो क्षेत्रीय प्रसारणतर्फ यहाँहरूलाई लैजानेछौँ। यो सानो विश्रामपछि। एकता आजको आवश्यकता। निर्णायक हुने भयो मतपत्र, साना दल पर्ने भए अलपत्र। थ्रेसहोल्डको विकास कसरी होला निकास? राजनैतिक स्थायित्वको अभियान देखिने भयो दलहरूको स्वाभिमान। आजको सत्र। आदरणीय दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आज हामी भर्खरै व्यवस्थापिका संसदले पास गरेको थ्रेसहोल्ड सम्बन्धी राजनीतिक दलसँग सम्बन्धित विधेयक बारेमा छलफल गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ र यो दोस्रो चरणमा हामी आज दुईजना दुईटा पार्टीका सांसदहरू जो एउटा थ्रेसहोल्ड पक्षमा र एउटा थ्रेसहोल्डको विपक्षमा उभिनु भएको छ, उहाँहरू दुईजना हाम्रो प्रत्यक्ष स्टुडियोमा उपस्थित हुनुहुन्छ अतिथिको रूपमा र उहाँहरूसँग हामी छलफल गर्नेछौँ यो थ्रेसहोल्ड सम्बन्धी पास भएको विधेयकमा। रामेश्वर फुयाल जो आनन्द ढुङ्गानाको समितिमा पनि हुनुहुन्छ, त्यसैगरी नेमकिपाका सांसद प्रेम सुवाल, दुवैजना सांसदलाई हाम्रो कार्यक्रममा स्वागत।
धन्यवाद।
नेपालको जय होस्, जय नेपाल।
अब प्रेमजीबाटै सुरु गर्नुपर्ने भयो, किनभने अब हिजो यो थ्रेसहोल्ड सम्बन्धी विधेयक संसदले पास गर्यो, व्यवस्थापिका संसदले, तपाईँहरूले त्यसको विरोध गर्नुभयो। अब यो पास भइसकेपछि त लागू नै होला, त्यसपछि तपाईँहरूको चाहिँ भूमिका के रहने? अब थ्रेसहोल्डलाई स्वीकार्ने कि त्यसको विरोध मात्रै विरोधै गरिराख्ने?
हामी यो थ्रेसहोल्डको विरोधमा कानुनी सङ्घर्ष पनि गर्छौँ, सदनमा पनि सङ्घर्ष गर्छौँ, सडकमा पनि सङ्घर्ष गर्छौँ। अब कानुनी सङ्घर्षमा हामी यसलाई अदालतमा पनि जान्छौँ र साथसाथै यसलाई टेकेर पनि हामी अगाडि बढ्छौँ, यसलाई उपयोग गरेर पनि अगाडि बढ्छौँ। किन भन्दाखेरि यो नेपालको संविधानको धारा 269 को विरुद्ध छ। त्यसमा दल गठन, दर्ता, सञ्चालन सम्बन्धी बन्दोबस्त छ। 270 मा दललाई प्रतिबन्ध लगाउन नपाइने भन्ने छ। 271 मा दलले मान्यता प्राप्त गर्न निर्वाचन आयोगमा दर्ता गर्ने बाहेक अरू केही गर्नु पर्दैन। 272 मा दलको सञ्चालन र सुविधाको लागि सङ्घीय कानुन बमोजिम बन्दोबस्त गर्ने बाहेक दललाई निषेध गर्ने कुनै पनि संविधानमा उल्लेख छैन।
अनि यो थ्रेसहोल्ड निषेध गरेको हो र
अब यति मत नपाए 3% समानुपातिकमा मत प्राप्त गर्नुपर्ने र एउटा प्रत्यक्षमा जित्नुपर्ने भन्ने जुन छ यो निषेधै हो। यो दललाई प्रतिबन्ध लगाउने यो निर्दलवादीहरूको सोच हो। त्यसकारण हामीले हिजो पनि संसदमा भन्यौँ यो निर्दलीय व्यवस्थाको पुनरावृत्ति हुन खोजिएको हो। 2017 साल पुस 1 गतेको पुनरावृत्ति हुन खोजिएको छ। अन्तत यो द्विदलीय तानाशाहीमा जाने सम्भावना छ। त्यसकारण हामीले यो प्रजातन्त्र विरोधी छ, यो लोकतन्त्र विरोधी छ, यो जनताको कुनै माग पनि होइन यो, र यो चुनावमा पालै पालो सरकारमा जाने युरोप र अमेरिकामा जस्तो यो पुँजीवादी पार्टीहरूको यो जनतामाथि शासन गर्ने एउटा दबु बनाउनको निम्ति यो आएको हो। त्यसकारण हामीले यसको हिजो विरोध गऱ्यौँ, विपक्षमा मत दियौँ र आगामी दिनमा पनि हामी प्रजातन्त्रको लागि लड्छौँ।
तपाईँहरू विरोध नै गर्नुहुन्छ।
हामी प्रजातन्त्रको लागि लड्छौँ। जसरी हामी पञ्चायतको 30 वर्ष लड्यौँ र यो थ्रेसहोल्डको विरुद्ध पनि हामी लड्छौँ र नेपालको
त्यो थ्रेसहोल्डको विरुद्ध लड्छौँ भनिरहँदा तपाईँहरू हिजो पञ्चायतसँग तुलना गर्न त मिलेन, यो गणतन्त्रमा हुनुहुन्छ अहिले।
गणतन्त्रको नाममा सामन्तवाद यथावत छ, त्यही हामीले देख्यौँ। र नेपालको हामीले हेर्ने हो भने धेरै जात जाति, भाषा भाषी, संस्कृतिका मान्छे छन्। अब 1% पनि त्यो भाषाभाषीको मान्छे छैन भने हामीले ती भाषाभाषी र जनताको प्रतिनिधित्व त नहुने भयो। त्यसकारण यो नमिल्ने भयो भनेर हामीले प्रजातन्त्र विरोधी भयो, यो सबै जनतालाई समेट्ने ढङ्गले नआएको हुनाले यसको हामीले विरोध गरेका छौँ।
रामेश्वरजी, तपाईँहरूले यो साना दलहरूलाई त प्रतिबन्धै लाउन खोज्नु भएछ।
हिजोको दिन राज्य व्यवस्था समितिको निर्वाचन सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयकको 27औं उपसमितिको बैठक हो। उपसमितिको 27औं बैठक हो र राज्य व्यवस्था समितिको 77औं बैठक हो। र हिजो व्यवस्थापिका संसदले दुई पटक सदनको बैठक बसेर, व्यवस्थापिकाको बैठक बसेर एकै दिन हामीले पारित गर्यौँ। हिजोको दिन नेपालका जनताले ऐतिहासिक दिनको रूपमा र पूर्ण लोकतन्त्रतर्फ मुलुकलाई फड्को मार्नको लागि एउटा कोसे ढुङ्गो उज्यालो दिनको रूपमा लिनेछन् भन्ने मलाई लागेको छ। यद्यपि मान्यज्यूले भन्नुभएको छ पञ्चायतीकरण या महेन्द्र पद, पद जे भए नि हेरौँला, नेपाली जनताले के अपेक्षा गरेका छन् भने दलहरू दुईटासम्म दल फुटेका छन्, अव्यवस्था छ। सिंहदरबारमा प्रत्येक झ्यालै पछि संसदीय दलका बोर्डहरू झुन्डिएका छन्, कर्मचारीहरू व्यवस्था भएका छन्, देश विदेशको यात्रा पनि गराउनु परेको छ, गाडी घोडा प्लेन सबै उपलब्ध गराउनु परेको छ। भनेको मैले बिम्बमा प्लेन भनेको है, प्लेनै दिएको त छैन। र यति धेरै प्रशासनिक खर्च भइरहेको छ। अर्को सम्पूर्ण तहमा सर्वदलीय तहको संयोजन र व्यवस्थापनमा त्यत्तिकै राष्ट्रिय मान्यता प्राप्त दलको व्यवस्थापन नगरेको कारणले गर्दा तलसम्मको अव्यवस्था छ। र हरेक नागरिकलाई तपाईँले सोध्नुभयो भने 99, झन्डै 99% नेपालका दलहरू व्यवस्थित गर पहिलो पूर्ण लोकतान्त्रिक प्रणालीमा जाने जे सपना छ, शहीदको जे सपना छ, बहुदलीय प्रजातन्त्रको जे शोभा छ, त्यो त मुख्य इन्जिन चाहिँ भताभुङ्ग, अव्यवस्थित र जनताप्रतिको उत्तरदायित्व नभएको र जनताको समर्थन प्राप्तै नगरिकन पनि एउटा मापदण्डमा पनि नजाने भन्ने कुरा कहीँ लोकतान्त्रिक कुरा हुन्छ र? यदि यो कुरा महेन्द्र पथ रहेछ भने यो महेन्द्र पथ होइन भन्ने मेरो भनाइ छ, यो पञ्चायतीकरण होइन भन्ने मेरो भनाइ छ। सामन्तीलाई पाल्ने होइन, छोटे सामन्तहरूबाट मुलुकको शासन गर्ने र सानो साना गुट बनाएर साना साना गुटले मुलुकको शासन गर्ने कि जनअनुमोदित संयन्त्रले गर्ने, राष्ट्रिय मान्यता प्राप्त दल हुनको लागि मात्रै थ्रेसोल्डको व्यवस्था गरेका हौँ, न्यूनतम मत सीमाको व्यवस्था गरेका हौँ। यो मान्यता प्राप्त दल बाहेक दल हुनै नपाउने हो र स्वतन्त्र सांसदको भूमिका खेल्न नपाउने हो र? यदि एकजना प्रतिनिधि निर्वाचित पहिलो बढी ल्याउनेले पहिलो हुने, पहिलो बढी ल्याउनेले निर्वाचित हुने जुन विधि छ, फर्स्ट पास the post र समानुपातिक तर्फको 3%, कम्तीमा 3% पनि नल्याउँदाखेरि कसरी राष्ट्रिय मान्यता प्राप्त दल होला भनेर तपाईँलाई यसको म के भन्न चाहन्छु भने सबभन्दा पहिला 1.50% निर्वाचन आयोगले थ्रेसोल्डको प्रस्ताव गरेर मूल ऐनको विधेयकको जन्म गराएर पठायो। गृह मन्त्रालयमा गएपछि त्यो हट्यो र गृह मन्त्रालयबाट चाहिँ थ्रेसोल्ड नराखेको विधेयक आइसकेपछि संशोधनको रूपमा मैले नै 5% संशोधन राखेको छु। नेकपा एमालेका मान्यज्यूहरू भानुभक्त ढकाल लगायत 3%को थ्रेसोल्ड राख्नुभएको छ। रामनारायण बिडारी माओवादी केन्द्रको तर्फबाट उहाँले 2%को थ्रेसोल्ड राख्नुभएको छ। केही नेपाली कङ्ग्रेसका मान्यज्यूहरू राम अधिकारीजीहरूले राख्नुभएको छ कि 3%को राख्नुभएको छ, राधेश्याम अधिकारी। र अर्को एकजना मान्यज्यूले 10%, विकास लम्साल भन्ने मान्यज्यूले 10%को थ्रेसोल्ड राख्नुभएको छ। विश्वकै प्रयोग हेर्दाखेरि टर्कीमा 10% थ्रेसोल्ड, अनि जर्मनीमा 5-7% थ्रेसोल्ड, नेपालमा 3% थ्रेसोल्ड हुँदा हामी पूर्ण लोकतन्त्रतर्फको यात्रालाई मुख्य इन्जिन, मुख्य संयन्त्र, राजनैतिक दलहरू जनताको आँखाका नानी जस्तो बनाउनको लागि, प्रणालीमा जानको लागि, अराजकता रोक्नको लागि अनि अनावश्यक खालका व्यवहार नगर्नको लागि हामीले यो व्यवस्था गरेका छौँ।
तपाईँहरूले रामेश्वरजी, तपाईँहरूले त्यो त गर्नुभयो, तर साना दलहरूलाई पनि त्यो चित्त बुझाउनु त पर्थ्यो नि।
साना दल, मैले दल साना ठुला भन्दिनँ म, मान्छे बराबरी, जसरी छोरा र छोरी बराबरी, गाउँ र सहर सुविधाले बराबरी, शारीरिक श्रम र मानसिक श्रम सम्मानले बराबरी भने जस्तै गरी दल बराबरी। मत बढी प्राप्त गरेपछि तिनै दल राष्ट्रिय मान्यता प्राप्त दल हुन्छन्। तिनै दल मत प्राप्त गर्न सकेनन् भने दलको रूपमा त भूमिकामा हुन्छन् र व्यक्तिले,
स्वतन्त्र हुन्छन् ती दलीय।
स्वतन्त्र नागरिकले त भूमिका खेल्न पाउँछ, निर्वाचन जित्न पाउँछ, संविधान व्यवस्थापिका संसदको सदस्य हुन पाउँछ। दलले पनि यदि मापदण्ड टेक्यो भने, मापदण्ड नाग्यो भने राष्ट्रिय मान्यता प्राप्त दल हुन्छ। राष्ट्रिय मान्यता प्राप्त दल भएन भने पनि दलबाट त प्रतिबन्ध लगाएको छैनौँ नि, बाँकी कानुन पनि आउनु बाँकी छ।
प्रेमजी, यो उहाँले प्रतिबन्ध लगाएको छैन भनिरहँदा र 48 सालको संविधान के चुनावमा पनि र 5%को 47कोमा
5%, 47कोमा 5% थियो
3%।
5% थियो।
होइन।
यो पछि 56 51 52 56 यो इलेक्सनमा अहिले यो थ्रेसोल्ड चाहिँ पहिलो होइन हाम्रो सन्दर्भमा, पहिला पनि हो र तपाईँले त्यतिखेर पनि विरोध गर्नुभएको थियो।
हजुर, हामीले त्यस बेला सर्वोच्च अदालतमा रिट राखेर हाम्रो पक्षमा थ्रेसोल्ड राख्नु उचित छैन भनेर सर्वोच्च अदालतबाट फैसला भएको थियो। अब यसमा हाम्रो भनाइ नेपालको भूगोल कठिन छ, युरोप जस्तो होइन। युरोपको प्रजातन्त्र धेरै पुरानो, हामी कहाँ 104 वर्ष राणा शासन निर्दलीय निरङ्कुश र त्यसपछि 30 वर्ष निर्दलीय पञ्चायती व्यवस्था, त्यसको विरुद्ध नेपाली जनताले सङ्घर्ष गरेर भर्खर हामी प्रजातन्त्र उपभोग गर्दैछौँ र संविधान पनि भर्खर बनायौँ गणतन्त्रसम्म आइपुग्दा। त्यसकारण हामीले यो प्रजातन्त्र र गणतन्त्र हाम्रो शिशु अवस्थामै भएको हुनाले तत्कालै हामीले थ्रेसोल्ड राखेर जनताको विचार र दलहरूको विचारलाई नियन्त्रण गर्नुहुन्न। बरु दलहरूलाई एउटा अनुशासनमा राख्नको निम्ति दलको घोषणापत्र अनुसार काम गरेको छ कि छैन, उसको साप्ताहिक दैनिक प्रकाशन गर्ने र संविधान अनुसार जनतालाई शिक्षित गर्ने, आफ्नो प्रकाशनहरू मार्फत जनतालाई अन्तर्क्रिया गरेर शिक्षित गर्ने र जिल्ला सम्मेलनहरू, राष्ट्रिय सम्मेलनहरू समयमा गरेको छ छैन, जिल्लामा गतिविधि गरेको छ छैन, देश र देशको समस्याबारे ती दलले बोलेको छ कि छैन। जस्तो भारतले नाकाबन्दी गर्यो, कुन दलले भारतको नाकाबन्दीको विरोध गरेको छ? पार्टीको हिसाबले नेपाल मजदुर किसान पार्टीले मात्रै भारतीय दूतावासमा ज्ञापन पत्र दिने, धरना दिने र भारतीय विस्तारवाद मुर्दाबाद, यदि नेपाली जनताले ग्यास तेल पाउँदैन भने भारतको दूतावासमा पनि ग्यास चुलो बन्द हुन्छ भनेर त्यहाँ गएर धरना दिने पार्टी भनेको नेपाल मजदुर किसान पार्टी हो। त्यसकारण पार्टी हुनलाई भिड जम्मा गरेर हुँदैन, दर्शन र विचारको आधारबाट पार्टी सङ्गठन हुने र सञ्चालन हुने हो। र यो एक किसिमको स्कुल अफ थट हो,
पार्टीको प्रेमजी, पार्टीको विचार,
विचारको एउटा निकेतन हो र वर्गको आधारमा बन्छ।
पार्टीको एउटा सिद्धान्त र एजेन्डा जनता सामु पुर्याउने त अब हरेक पार्टीले आफ्नो एजेन्डा लिएर जान्छन्, घोषणापत्र लिएर जान्छन्।
हजुर हजुर,
तर केही पार्टीहरू छन् जो चाहिँ सङ्घर्ष मात्रै उनीहरूको नारा हुन्छ र सङ्घर्षमै मात्रै उनीहरूको चाहिँ केन्द्रित भएको हुन्छ, विरोध मात्रै उनीहरूको लक्ष्य हुन्छ, त्यो त समाधान हुँदैन नि।
होइन, सङ्घर्ष भनेको परिवर्तनको लागि हो र पुरानो बन्दोबस्त, पुरानो व्यवस्थाले काम गर्न नसक्ने भएपछि त्यहाँ परिवर्तन आवश्यक छ। त्यसैको नाम हो सङ्घर्ष हो। त्यसकारण यो सङ्घर्ष भनेको सिर्जनाको निम्ति हो, विकासको निम्ति हो। हामीले भक्तपुर नगरपालिका अन्तर्गत 7वटा कलेज स्थापना गरेर अहिले 74वटा जिल्लाका विद्यार्थीहरूलाई कम शुल्कमा पढाएका छौँ र हरेक जिल्लाबाट 10-20 जना इन्जिनियर, अरू निजी कलेजमा पढेको भए 10 लाख जान्छ, हामी कहाँ 5 लाख आधामा पढाइ हुन्छ। एउटा नगरपालिकाले देशको सेवा गर्न सक्छ, त्यही हो सङ्घर्ष भनेको। त्यसकारण सिर्जना हो, विकास हो र पुरानो बन्दोबस्त भन्दा नयाँ ढङ्गले काम गर्ने हो सङ्घर्ष भनेकै, कुनै बिगार्ने भट्काउने होइन। अब सरकारमा जाने केही नगर्ने त्यो होइन सङ्घर्ष भनेको। त्यसकारण हामीले आफ्नो पार्टीको विचारलाई यसरी नै अगाडि बढाएका छौँ, कामलाई यसरी नै अगाडि बढाएका छौँ। हाम्रो भनाइ यो थ्रेसहोल्ड राखे, यो युरोप अमेरिकामा यसको छ होइन, युरोपका धेरै देशमा छ, तर हामी कहाँ भर्खर प्रजातन्त्र सुरु भएको हुनाले यसलाई यति छिटो नराखौँ र जनता सचेत भएको छैन, भूगोल कठिन छ, हामीले धेरै काम गर्न बाँकी छ, त्यसकारण यतातिर नजाउँ।
भनेपछि प्रेमजीको पनि भनाइ अहिले चाहिँ हतार भएको छैन,
एकदमै हतार छ, हतार भयो, हतार गर्नु छैन होइन।
थ्रेसहोल्ड आवश्यक छ तर अहिले आवश्यक छैन भन्ने कुरा हो। हामी दुवैजना
थ्रेसहोल्ड चाहिँ अब हामी त पक्षमा छैनौँ होइन, थ्रेसहोल्ड पछि राख्नुहुन्न नै हो। जनताले आफ्नो पार्टीहरूको घोषणापत्र मत व्यवहार हेरेर त्यो मत गर्ने हो, त्यसकारण थ्रेसहोल्ड राख्नुपर्छ भन्ने होइन।
ठिक छ, अब यो ठिक छ प्रेमजी, रामेश्वरजी, हामी सानो व्यापारिक विश्राम लिन्छौँ, त्यसपछि यो वार्तालाई, यो छलफललाई निरन्तरता दिनेछौँ। आदरणीय दर्शकवृन्द, आज हामी छलफल गरिरहेका छौँ भर्खरै व्यवस्थापिका संसदबाट पास भएको राजनीतिक दल सम्बन्धी विधेयक थ्रेसहोल्ड सहितको विधेयकमा हामी छलफल गरिरहेका छौँ। दुईजना माननीयहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, आज हामी छलफल गरिरहेका छौँ व्यवस्थापिका संसदबाट पारित राजनीतिक दल सम्बन्धी थ्रेसहोल्ड सहितको राजनीतिक दल सम्बन्धी विधेयक पास भएपछिको समसामयिक राजनीतिक घटनामा र यो थ्रेसहोल्ड लागू हुने र अब विधेयक पास भइसकेपछि लागू हुने पक्कापक्की भइसकेपछि राजनैतिक वृत्तमा राजनैतिक दलहरूबीच ठुला र सानाको भेदभाव त छँदै थियो, यो थ्रेसहोल्डले अझै राजनैतिक दलहरूबीचको दूरी बढाउने हो कि भन्ने एउटा शङ्का पनि उब्जिएको छ। त्यसैले यो थ्रेसहोल्ड सम्बन्धी विधेयक आए सँगसँगै हामी के चाहन्छौँ भने राजनैतिक दलहरूको समझदारी र यो स्थानीय निर्वाचनमा शान्तिपूर्ण निर्वाचनमा जाने वातावरण बनोस् भन्ने हाम्रो चाहना हो। तर थ्रेसहोल्डले साना दल र ठुला दलको बीचमा झै झगडा निम्त्याउला कि भन्ने एउटा शङ्का निवारण गर्न हामी प्रयास गरिरहेका छौँ। आज हामी यसै विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। छलफलका लागि नेकपा एमालेका तर्फबाट रामेश्वर फुयाल र नेमकिपाका तर्फबाट प्रेम सुवालजी हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। म रामेश्वरजीबाट सुरु गरेँ। यो जुन थ्रेसहोल्डले 3% समानुपातिक र एकजना प्रत्यक्ष जो तोकिदिएको छ, यो अब 335 समानुपातिक थियो पहिला, घटाएर अब 110मा झारेको छ समानुपातिक को सङ्ख्या। त्यो सङ्ख्या घटिसकेपछि अब यो थ्रेसहोल्ड लागू भइसकेको अवस्थामा राष्ट्रिय पार्टी हुनलाई के आवश्यक मत र यो निर्वाचित के अरे प्रत्यक्ष निर्वाचितले 19,000 चान्चुन आउँदा जित्थ्यो भने अब त्यसको सङ्ख्या पनि बढ्ने भयो। भनेपछि यो थ्रेसहोल्डको वैज्ञानिक पक्ष र एकदम यो प्रेमजीले अघि भन्नुभयो नि जनताले बुझेका छैनन् यो थ्रेसहोल्ड। अब तपाईँ स्वयं यो थ्रेसहोल्डको पक्षमा वकालत गर्ने, थ्रेसहोल्डको संसदमा पेश गर्ने एउटा सदस्यको रूपमा जनतालाई स्पष्ट पारिदिनुहोस् त, भ्रम नहोस्, स्पष्ट हुन्। थ्रेसहोल्ड राजनीतिक दलहरूले ल्याए, पास भयो, अब लागू हुन्छ। विरोध होला, विरोध हुँदाहुँदै पनि भोलि प्रेमजीले 3% होइन 6% ल्याउनु भयो भने उहाँको त राष्ट्रिय पार्टी त भइहाल्छ, त्यो त उहाँले स्वीकार्नु होला, उहाँसँग कुरा गर्नु होला। तपाईँसँग चाहिँ तपाईँ त्यो यसको चाहिँ एउटा प्रवक्ताको रूपमा चिनिनुहुन्छ यो थ्रेसहोल्ड संसदमा पेश गर्दाको अवस्थामा यो जनतामा भएको चाहिँ अन्यलता चिरिदिनुहोस्।
सर्वप्रथम मेरो प्रिय सहकारी मान्य प्रेम सुवालले अहिले भन्नुभएको विषयमा जान चाहन्छु। नेकपा एमाले संविधान बनाउनको लागि गुरुत्तर भूमिका पुरा गर्यो, कार्यान्वयन गर्नको लागि गुरुत्तर भूमिका पुरा गरिरहेको छ। राजनेता केपी शर्मा ओलीको नेतृत्वमा संविधान निर्माण र संविधान कार्यान्वयनमा साथसाथै सरकारको नेतृत्व गरेर हाम्रो देशका 92% सांसदले संविधान सभाका सदस्यहरूले हस्ताक्षर गरेर ल्याएको संविधान कार्यान्वयन हुन नदिनको लागि जसरी अघोषित नाकाबन्दी गरिएको थियो, अघोषितै खुला भयो। त्यसका लागि एमाले खेलेको भूमिका र त्यस्तै गरी राम्रो भूमिका संविधान निर्माणमा पनि संविधान कार्यान्वयनमा पनि नेता नानमान बिजु कक्षको भूमिकालाई म सम्मान गर्न चाहन्छु। तर होइन, उहाँले एमालेका बारेमा जे प्रश्न गर्नुभयो, एमाले नाकाबन्दीमा के भूमिका खेल्यो? नेकपा एमाले नाकाबन्दीमा मात्रै होइन, देशभरिका हरेक युवाहरूले कुनै पार्टीमा भोट हाल्न पाएका छैनन्, 36 वर्ष भए स्थानीय तहमा त भोट हाल्न पाएका छैनन्। ती युवाहरूले राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा गालामा टाँसेर हामी राष्ट्रिय स्वाभिमान नगुमाऊ, नाकाबन्दीमा झुक्न पर्दैन, हाम्रो देश हामी जोगाउँछौँ भनेर लाग्नुभयो। त्यसको नेतृत्व राजनेता केपी शर्मा ओलीले गर्नुभयो र उहाँले भन्नुभएको कुरा ठिकै हो। भक्तपुरको कलात्मक झ्यालबाट, आँखी झ्यालबाट हेर्ने कुरा र अनि खुला आकाशबाट नेकपा एमाले हेर्ने भूमिका त फरक भइहाल्छ नि। तसर्थ म सम्मान गर्न चाहन्छु नेतृत्वगणलाई, जसले आजसम्म 9 पार्टीहरू हामी सँगसँगै छौँ संविधान कार्यान्वयनको दिशामा, संविधान संशोधनको सन्दर्भमा पनि अहिले आएका चार बुँदाहरू
अब यो थ्रेसहोल्डले त ती 9 पार्टीहरू अब अलग हुने सङ्केत दिइसकेको छ।
तसर्थ केही मान्छेहरूले हल्ला खल्ला त गरेका छन्, म त्यस्तरी जाला स्थिति भन्ने मलाई लाग्दैन। चार विषयहरूमा भोट हाल्न मिल्छ त, यो थ्रेसोल्डको कुरालाई लिएर भोट हाल्न अब देशलाई अहितकारी, देशलाई राष्ट्रघाती, राष्ट्रिय अहितको मुद्दा अङ्गीकृत नागरिकलाई बढी अधिकारका लागि भोट हाल्न मिल्ला र हिन्दी भाषालाई काम चलाउको भाषा राष्ट्रभाषा बनाउनलाई भोट हाल्न मिल्ला र अथवा पाँचौं प्रदेशमा बसेका नागरिकहरू, राजनीतिक दलहरू, सत्ता पक्षका र सत्ता बाहिरका सबै एकताबद्ध भएर पाँच प्रदेश पाँच नफुटौँ, देशभरिका कुनै प्रदेश नै फुटाउनु हुँदैन भन्ने कुरामा उभिरहेका छन् भने राष्ट्रिय सभामा स्थानीय सरकारका अध्यक्ष उपाध्यक्षहरू, नगरपालिका र गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूले मत हाल्ने व्यवस्था छ, त्यो खारेज गरौँ भन्ने कुरामा नेमोकिपा लगायतका 9 दलहरू हामी मिलेर अगाडि बढिरहेका छौँ, संविधान कार्यान्वयनमा मिलेर अगाडि बढिरहेका छौँ। यो वैज्ञानिक टेक्निक हो, यो थ्रेसोल्ड न्यूनतम मत सङ्ख्या, न्यूनतम मत सङ्ख्याको एउटा मापदण्ड लागू गर्दा, दलहरूलाई सुव्यवस्थित गर्दा, सुशासनलाई व्यवस्थित गर्दा, दलहरूलाई जनताको आँखाको नानी जस्तो बनाउनको लागि, सुशासनका लागि एउटा प्रेरणाको एउटा यो टेक्निक हो अथवा मानक मात्रै हो यो मापदण्ड। तसर्थ तपाईँले अहिले सुन्नुभयो 20,000 ल्याउँदा र 21 लाख 34 लाख ल्याएका दलहरू बराबरी नै भूमिका वडादेखि केन्द्रसम्म हुने अवस्था भन्दा एउटा मानक लिएर एउटा मापदण्डमा जाने कुरा, हिजो हामीले पास गरेको ऐन भनेको राजनैतिक दल सम्बन्धी ऐन हो। यसको दफा 52मा हामीले के व्यवस्था गर्यौँ भने राष्ट्रिय मान्यता प्राप्त दल भन्नाले प्रतिनिधि सभाको निर्वाचनमा बढी मत प्राप्त गर्नेले जित्ने प्रणाली अन्तर्गत एक सिट ल्याउने र समानुपातिक निर्वाचन प्रणाली तर्फबाट कम्तीमा 3% लिएर आउने दल चाहिँ राष्ट्रिय मान्यता प्राप्त दल हुन्छन् भनेपछि म यो भ्रम निवारण गर्न चाहन्छु। बाँकी दलको अस्तित्वमा कुनै चुनौती छैन यो ऐनबाट। अन्य ऐनबाट जे शासित हुन्छन्, जे व्यवस्थित हुन्छन् ती दल, त्यसैले दलहरूको अस्तित्वको बारेमा चुनौती गरेको प्रतिबन्धको अथवा भूमिका सङ्कुचन गरेकै छैन भने प्रतिबन्धको त कुरै नगरौँ, यो त उहाँको भ्रम हो।
दलमाथि प्रतिबन्ध होइन यो, प्रेमजीले भने जस्तै प्रतिबन्ध हो कि होइन?
यो टेलिभिजनबाट निस्किएर जाँदादेखि प्रतिबन्ध रहेछ भनेर या त उहाँले भन्नुपर्छ या जानी जानी भनेको हो भने उहाँले फिर्ता लिनुहुन्न।
प्रेमजी, एउटा तपाईँसँग यो उहाँले भनेका कुराको प्रतिवाद गर्ने समय त छँदैछ, त्यो गर्नुहोला। म एउटा समसामयिक यो थ्रेसहोल्डसँगै हामी छलफल गरिरहँदा तपाईँको नेमकिपा 42 जिल्लामा कार्यरत छ। 42 जिल्लामा तपाईँहरू स्थानीय निर्वाचनमा जाँदै हुनुहुन्छ भनेदेखि 42 जिल्लामा तपाईँले 6% मत ल्याउनु भयो भने त्यसलाई मान्ने कि नमान्ने, त्यो थ्रेसहोल्डलाई मान्ने कि नमान्ने?
हामी थ्रेसोल्डको मैले अघि पनि भने हामी यसलाई सिद्धान्त त स्वीकार गर्दैनौँ र यसको विरुद्ध लड्छौँ पनि कानुनी र सडक र संसदमा। त्यसकारण यसमा हाम्रो जवाफ यही हो। जहाँसम्म हाम्रो रामेश्वरजीले भन्नुभयो खुला आकाश र आँखी झ्यालको कुरा, अब एमालेलाई त हामीले भारतको दबावमा संविधान संशोधन नगर्ने भन्ने शर्त गरेकोले सरकारलाई समर्थन पनि गरेको हो। तर एमालेको अब हरेक समयमा हामीले र एमाले सचिन्छ कि भन्ने लागेको हो हामीलाई, तर अहिलेसम्म हेर्दा नाम मात्र चाहिँ रहेछ एमाले। जस्तो योगेशजीको मैले यहाँ एउटा लेखेको छु, एमालेको करतुत एकाएक सार्वजनिक हुँदै भनेर एमाले सचिव योगेश भट्टराई लेख्छन् केपी ओली राष्ट्रघाती हुन् भनेर। यो चाहिँ माले बन्दाखेरि योगेशजी लगायत तीनजनाले एउटा किताब लेख्नुभयो, त्यसमा एमालेको 51 राष्ट्रघात भनेर यसमा 24 राष्ट्रघात छ। यो 24 राष्ट्रघातमा एमाले कस्तो पार्टी हो भन्ने कुरा लेखाएको छ। जस्तो म एक दुईवटा मात्र यहाँ पढ्छु, अब सबै भ्याउँदैन। एमालेलाई राजावादी कम्युनिस्ट पार्टीमा परिणत गरायो है, यो योगेशजीहरूको आरोप हो, ओलीजी र माधवजीहरूलाई। त्यसपछि मोरनाथ प्रसिद्धको शिक्षा मन्त्रीत्व कालमा आफैले स्वीकृति दिई 41 लाख रुपियाँ घुस खाएर मणिपाल कलेज स्वीकृति दियो। र अर्को छ बिना टेन्डर चाइना साउथ एयरलाइन्स प्रति उडान घन्टा 2000मा यो के 14 करोड रुपियाँ कमिसन खाए भनेर यस्तो लेखा छ, भीमरावजीको छ।
प्रेमजी, यो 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 पार्टीमा आरोप प्रत्यारोप भन्दा पनि हामी अलिकति यो विषयगत रूपमा जाउँ न।
अब हेर्नुहोस् एमाले कस्तो, होइन होइन होइन, उहाँले आँखी झ्याल र खुला आकाश, खुला आकाश हेरौँ न कस्तो छ खुला आकाश। मैले खुला आकाशबाट हेरेर अलिकति एक दुईवटा उदाहरण दिन्छु भनेर मैले यहाँ बोल्दैछु। जस्तो यो तस्करहरूसँग माफी मागेर के त यो 14 अनिरा सोबीले तस्करहरूको नाम सार्वजनिक गरेपछि तस्करमा नामाङ्कित व्यापारीहरूले एमाले आर्थिक सहयोग बन्द गर्ने धम्की दिएपछि तस्करहरूसँग माफी मागे। अब एमाले कस्तो पार्टी हो भन्ने कुरा मैले एक दुईवटा मात्र। अर्को मदन आश्रित स्मृति भवनमा 5 करोड भारतीय राजदूतावाससँग लिएर त्यहाँ यो शिलालेख राखेको छ अरे है। त्यसपछि अर्को छ राज्यलक्ष्मी गोल्छाले 7 करोड रुपियाँ दिएर मैले सांसद पद लिएको, मलाई राजीनामा गराउने को हो, धम्की दिएको होइन। त्यसपछि अहिले एनसेल चाहिँ 33 अर्ब रुपियाँ 3 दलले झ्वाम पार्यो भनेर एउटा साझा पेज news.com छ, 33 अर्ब रुपियाँ।
होइन, न्युजमा यस्ता सामग्रीहरू आउँछन्,
हेर्नुहोस् एकछिन, होइन होइन, त्यसो भए यो पनि त न्युज हो नि माउन्टेन टिभीको। म अर्को भन्छु, खबर बिहानमा होइन, उहाँले खुला आकाश र आँखी झ्यालको कुरा, खुला आकाश कस्तो रहेछ, खबर बिहान न्युजमा मेची महाकाली अभियानको लागि राजावादीहरूसँग 17 करोड रुपियाँ लियो अरे।
न्युज हो। मैले मात्र भन्न खोजेको के भने दुवैजना आदरणीय अतिथिहरूलाई एकअर्कामा आरोप प्रत्यारोप भन्दा पनि विषयमा प्रवेश गरौँ भन्न खोजेँ मैले।
यो सबै हामीले भने होइन, सबै योगेशजीहरू लगायत विभिन्न न्युजमा आएको कुरा हो। हामीलाई त उहाँहरू कम्युनिस्ट पार्टी हो भन्ने लागेर अस्ति भारतको दबावमा संविधान संशोधन नगर्ने भनेर
सहकार्य गरिरहनु भएको छ त, यो भर्खर थाहा पाउनु भएको कि तपाईँ सहकार्य गर्नुभन्दा अगाडि नै थाहा थियो तपाईँलाई?
यो भर्खर आएको त एनसेलको 33 अर्ब झ्वाम पार्यो भन्ने कुरा त भर्खर आएको, 17 करोड राजावादीहरूसँग मेची महाकालीमा अभियानमा लियो भने मेची महाकाली अभियान त भर्खरको त हो नि।
ल ठिक छ, मैले अघि भने नि प्रेमजी, यो एक आपसको चाहिँ टकराव भन्दा पनि पार्टीगत आरोप प्रत्यारोप भन्दा पनि हामी के भनौँ भने सैद्धान्तिक कुरामै मैले भन्न खोजेको।
त्यसकारण एमाले कस्तो हो भन्ने कुरा होइन होइन, मैले यो सैद्धान्तिक कुरा हो यो। हामीले यो
ठिक छ, तपाईँहरूको सैद्धान्तिक के अरे सहकार्य हुन सक्छ, सुन सक्छ, हुन सक्छ, सक्दैन, त्यो तपाईँहरूको बिचको कुरा हो।
म थ्रेसोल्डको अब राख्छु, म थ्रेसोल्डको थोरै राख्छु, यहाँले भन्नुभयो म त्यही कुरा राख्छु।
तर हामी यो थ्रेसहोल्डमा केन्द्रित भएको भएर यो विषयगत रूपमा जाउँ भन्न खोजेको।
अब फिनल्यान्ड चाहिँ नेपाल जस्तै साना हो, अझ नेपालभन्दा सानो। अब साना दललाई त्यहाँ भ्रष्टाचार कम छ, साना दललाई सरकारमा लाने पनि ठुला दल नै हुन्, भ्रष्टाचार गराउने पनि ठुला दल नै हुन्। हामीले त्यो त्यतातिर हामी लागेका छैनौँ। र साथसाथै अब समानुपातिक मत भनेको यो यसले जनताको यो निश्चित उद्देश्य प्राप्त गर्न यसले बल पुर्याउँदैन। त्यसैले समानुपातिकमा 3% आउनुपर्छ भन्ने कुरा यो गलत छ। प्रत्यक्षले मात्रै जनताको प्रतिनिधित्व गर्छ। समानुपातिकमा के भयो, राप्रपा नेपालको 24 सिट जित्यो समानुपातिकमा, तर उसको प्रत्यक्ष आएन। भक्तपुरकै कुरा गर्ने हो भने प्रत्यक्षमा 1500, समानुपातिकमा 9000 आयो राप्रपाको। राप्रपाको मतै एमाले र नेपाली काङ्ग्रेस पार्टीहरूलाई गएको हो प्रत्यक्षमा। यसरी यो निर्वाचनको बन्दोबस्त हाम्रो यो स्वच्छ ढङ्गले हुने नभएकोले हामीले नेपाली कङ्ग्रेस र एमाले राप्रपा अब सैद्धान्तिक स्पष्टता होइन, नैतिकता र सिद्धान्तबाट स्खलन हुने अवस्था छ यो जुन यो 3% समानुपातिकमा मत पाउनुपर्ने भन्ने कुरो छ। र भारतमा पनि हिन्दू धर्मावलम्बी जितेको हुनाले मुस्लिमहरू र अन्य धर्मका मान्छेहरू अहिले सशङ्कित र पीडित छन्। र यो नेपालमा पनि अहिले बडा राष्ट्र अहङ्कारवादको छ। चीनमा यस्तो छैन। चीनमा हान जातिहरू धेरै छन्, त्यहाँ बडा राष्ट्र अहङ्कारवाद रोक्न सबै कुरो मिलाइएको छ। भारत र नेपालमा यस्तो देखिँदैन, बडा राष्ट्र अहङ्कारवाद नियन्त्रण चाहिँ यहाँ छैन।
होइन प्रेमजी, म तपाईँसँग सम्बन्धित, किनभने तपाईँ नेपाल किसान मजदुर किसान पार्टीको नेता।
त्यसैले हजुर
हामी यो भारत, चीन, अमेरिका, युरोपको उदाहरण त दिन्छौँ, तर तपाईँलाई यही यो थ्रेसहोल्ड सँगसँगै
होइन, उहाँ यो थ्रेसोल्डै युरोपबाट आएको, थ्रेसोल्डै युरोपबाट आएको हो।
युरोपबाट आयो, अहिले हामी यो थ्रेसहोल्डमा केन्द्रित भएका छौँ। तपाईँकै मत 42 जिल्लामा तपाईँ चुनाव लड्न गइरहँदा, स्थानीय निकायमा तपाईँ चुनाव प्रचारमा गइरहँदा त्यहाँका तपाईँको भोटरलाई चाहिँ यो थ्रेसहोल्ड यसरी लागेको छ भनेर मुखबाट त तपाईँले कन्भिन्स त गराउनु होला, त्यो गराउनुहुन्छ तपाईँले।
हजुर हामी गर्छौँ जरुर, तर चुनाव अहिले कस्तो भइरहेछ, नेपालमा सचेत मतदाता नभएकोले यहाँ चाहिँ भोज भतेर खुवाउने, पैसा बाँड्ने, सामान बाँड्ने, चुनाव चिन्ह बाँड्ने, झुठा आश्वासन दिने, अब एसएलसी पास भएको सबैलाई शिक्षक बनाइदिन्छु भन्ने, आइए पास भएको सबैलाई राजदूतावासमा जागिर दिन्छु भन्ने, यसरी भागबन्डा गरेर झुट कुरा गर्ने।
हो, त्योतातिर चाहिँ जाउँ न हामी। होइन, तपाईँसँग त निर्वाचन आयोगले दिएको आचार ऊ छ नि, त्यो आचार संहिता विपरीत कोही गएको रहेछ भने तपाईँले उजुरी गर्न पाउनुहुन्छ नि।
निर्वाचन आयोगलाई छैन, निर्वाचन आयोगलाई त्यस्तो अधिकार दिएकै छैन। खालि 2-4 लाख जरिवाना, त्यो पनि 1 रुपियाँदेखि 2-4 लाखसम्म भनेर लेखा छ। त्यसकारण निर्वाचन आयोगलाई त्यस्तो अधिकार दिएकै छैन। निर्वाचन आयोगका आयुक्तहरू पनि पार्टीहरूकै हुन्छ, भागबन्दा भएर अस्ति भर्खर 3 जना गए, 3टा पार्टीको, उहाँहरूको पार्टीको नरेन्द्र दाहाल हो, भर्खर अस्ति नियुक्ति भयो। त्यसकारण निर्वाचन आयोग पनि काङ्ग्रेस एमाले माओवादीको गोजीभित्र छ। स्वच्छ निर्वाचन गर्ने ढङ्गले उहाँहरूलाई अधिकार दिएकै छैन। यो स्थितिमा स्वच्छ निर्वाचन हुने अवस्था पनि छैन र यसरी जाति भाषा क्षेत्रको आधारमा कुरा गरेर मत लिने र पैसा बाँडेर भोज बाँडेर भोज खुवाएर झुठा कुरा गरेर मत लिने भएको हुनाले हामीले यो थ्रेसोल्ड राख्नुहुन्न र प्रजातन्त्रको अभ्यास अझै अगाडि बढाउनु पर्छ भनेर हामीले भन्दै आएको।
पर्छ। रामेश्वरजी, तपाईँ यो उहाँले पार्टीगत रूपमा लागेको खण्डन मण्डन भन्दा पनि तपाईँको यो अहिले जुन निर्वाचनको कुरा आयो, अब हामी यो स्थानीय निर्वाचनमा जान आतुर पनि छौँ, तयारी पनि छौँ, तयारी गरिरहेका छौँ। सबै जनताहरूको पनि चाहना देखिन थालेको छ, दलहरू दर्ता भएको अवस्था छ। त्यसले गर्दाखेरि निर्वाचन चाहिँ स्वच्छ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। यो आचार संहिता उल्लङ्घन भएका घटनाहरू आयो भने त्यो कारवाहीको भागीदार हुनुपर्छ भन्ने तर्फ केन्द्रित भएर भनिरहनु पर्दा यो थ्रेसहोल्डले के निष्पक्ष नगराउने त होइन, तर उहाँले आरोप लगाइरहनु भयो भोज भतेर पैसा साम दाम दण्ड भेदले चाहिँ चुनाव जित्छन्। यो वास्तवमा हो तपाईँहरूको रिडिङमा, या चाहिँ एउटा कमजोर पार्टीले ठुलो पार्टीलाई लाउने आरोप मात्रै हो? तपाईँको मूल्याङ्कन के छ?
मेरो मूल्याङ्कनमा सबभन्दा पहिलो कुरा उहाँले जे जे विषय हाम्रो पार्टी माले र एमाले भएको भनेको 54 सालको कुरा हो, फागुन 21 गते। त्यस पछाडि खोलामा धेरै पानी बगिसक्यो, उहाँले त्यो जमेकै पानी राखिरहनु भएको रहेछ र त्यही भनिरहनु भएको छ।
ए भ्रष्टाचारीहरू जमेकै रहेछ,
र अर्को कुरा के रह्यो भने उहाँले त्यही कुरा भनिरहनु भएको छ, त्यो तपाईँले सुनिरहनु भएको छ।
त्यही त, भ्रष्टाचारीहरू जमेकै रहेछ।
र म यसको जिम्मा संसारभरि फैलिएर तपाईँहरूको टेलिभिजन हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई दुधको दुध भनेर बुझिदिनुहोस्, पानीको पानी भनेर बुझिदिनुहोस्, यसपछि त भइहाल्छ। पहिलो प्रश्नमा म यति भन्न चाहन्छु, उहाँले केही नयाँ विषयहरू पनि भन्नुभएको रहेछ, धन्न पत्र पत्रिका पाउनुभयो, उहाँलाई फेरि धन्यवाद छ।
हामी आम जनताको बीचमा जान चाहन्छौँ, नाच्न चाहन्छौँ, आगोमा हाम्रो कला देखाउन चाहन्छौँ। यदि जनताले हामीलाई डाङ्ग्रे बनाइदिनु भयो भने हामी शासनमा बस्छौँ, कुर्सीमा बस्छौँ, होइन भने भुइँमा बसेर जनताको सेवा गर्छौँ, हाँसी हाँसी मुस्कान सहितको राजनीतिक सेवा गर्छौँ जनतालाई। त्यो त पाउँछौँ होला नि, भक्तपुरमा नि गर्छौँ र देशभरि गर्छौँ, त्यो हाम्रो कर्तव्य हो हामी जनताको ठाउँमा। अर्को कुरा, निर्वाचन कस्तो? निर्वाचन शान्तिपूर्ण, धाँधली रहित, निष्पक्ष। त्यो बनाउनको लागि हामीले कानुन निर्माणमा, उहाँ र म सँगैको समितिको सदस्य पनि हो, उपसमितिको सदस्य पनि हो, कानुन निर्माणमा हामीले अधिकतम प्रयास गरेका छौँ। हाम्रो देशको कानुन, हाम्रो देशको संविधान, हाम्रो देशको नीति निर्माण हामीले गर्ने हो। यसका लागि नेपाली जनताले यो ब्यास बनाएर हामीलाई पठाए। जनताको हामीलाई राष्ट्रिय ऋण छ, त्यो हामीले पुरा गर्नुपर्छ र कर्म गरेर देखाउनुपर्छ र माग गर्न मात्रै हामी जनताले पठाएका निर्वाचित मान्यहरू होइन हौँ। त्यो काम त हामीले गरेर देखाउनुपर्छ नि। यद्यपि नेपाल मजदुर किसान पार्टीले चाहिँ नपुग कुराको खोजी खोजी जे प्रस्तुत गरिरहेको छ, नेपालको लोकतान्त्रिक इतिहासमा राम्रो भएको छ, जनवादी इतिहासमा नि राम्रो भएको छ, कम्युनिस्ट आन्दोलनमा पनि राम्रो भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु, ताकि विषयको सतर्कताका साथ हामी अगाडि बढ्न पाएका छौँ। त्यसैले गर्दा मेरो खण्डन मण्डन छैन उहाँलाई, म विशेष धन्यवाद दिन चाहन्छु। लोकतन्त्रको मजा नै त्यसमा आउँछ, लोकतन्त्रको ब्युटी भन्छ नि, सौन्दर्य नै यही हो। दल दलहरू रहने, तिनले पुग कुरा भन्ने, नपुग कुरा भन्ने, आफ्ना कुराहरू भन्ने, पत्याउने या नपत्याउने ठुलो भगवान् त टेलिभिजन हेरिरहनु भएको छ नि।
होइन रामेश्वरजी,
तसर्थ हाम्रो प्रणाली,
दलहरूका नेताहरूलाई, दलहरूका तपाईँहरू जस्ता प्रतिनिधिहरूलाई जनताले एकले अर्कालाई आरोप प्रत्यारोप गर्न मात्रै पठाएको त होइन नि। जनताका समस्या समाधान गर्न, मुलुकको विकास गर्न, एउटा लक्ष्यसहितको विकास गर्न पठाएको हो नि। तपाईँहरू एक आपसमा भिड्नुभयो भने त्यो विकासको लक्ष्य कहाँ पुग्छ?
तपाईँले भनेको प्रश्न त दर्शकले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। त्यो प्रश्नमा म यही भनिरहेको छु, हामी मुस्कानसहित जनताका घर दैलामा, गरिब जनताका घर दैलामा एमाले पुगिरहेको छ। हामी राष्ट्रिय पुँजीपतिको पनि सेवामा हामी पुगिरहेका छौँ। उद्यमशीलता नै विकास भएन के हुन्छ? उद्यमका लागि अहिले नै नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा बनेको राजनेता केपी शर्मा ओलीको सरकारले ल्याएको बजेट 51 पछाडिको गाउँतिर फर्केको बजेट, ज्येष्ठ नागरिकतर्फ 2000 भत्ता पुर्याएको बजेट, युवाहरूलाई 10 जना युवा जम्मा भएर एउटा ओडाको उद्यमशीलताका लागि परियोजना पेश गर्न साथ पाउने बजेट, अनि विद्यार्थीहरूले छात्रवृत्ति प्राप्त गर्नको लागि बैंक लोन प्राप्त गर्ने बजेट, स्थानीय सरकारलाई बलियो बनाउने बजेट, अनि मधेसमा योजना योजना र मधेस केन्द्रित बजेट, यस्तो जनताको लोकप्रिय बजेट मार्फत हामीले गरेको काम चाहिँ आकाशबाटै हेरेको होला नि त, आँखी जालबाट भन्दा। तसर्थ म के आग्रह गर्न चाहन्छु भने सबै राजनैतिक दलहरूले आफ्नो गच्छ त बढाउनु पनि सकिन्छ, घटाउनु पनि सकिन्छ। 4 सिट भएको, 6 सिट भएको दल चाहिँ आज नेपाल कम्युनिस्ट पार्टी नै हामी विभिन्न टुक्रामा छौँ, विभाजित पनि छौँ, विभाजित हुँदा आरोप प्रत्यारोप पनि गरेका छौँ। तर नेपालको पहिलो वामपन्थी जनमत नै सबभन्दा धेरै अहिले 60-65% हामी पुगेका छौँ नि। यो त सामान्य गौरवको कुरा होइन, यो ठुलो गौरवको कुरा हो। त्यसैले नीति सिद्धान्तको कुरा चाहिँ को कहाँबाट आयो भन्ने कुरा पनि प्रसङ्ग नभनौँ। मार्क्सवाद, लेनिनवाद हामी मान्छौँ, अनि मार्क्स नै त्यसै गरी बुद्धका विचारहरू हामी मान्छौँ, अनि दर्शनकै हिसाबले भन्यो भने ऋषिमुनिहरूले दिएको दर्शन संसारभरि शून्यको उत्पत्ति त दक्षिण एसियाबाटै भयो नि त, शून्य संसारभरि प्रयोग हुँदैन, विज्ञान हो शून्य भनेको। तसर्थ म के आग्रह गर्न चाहन्छु भने मानवतावादको विकासको क्रममा हाम्रो देशले, हाम्रो समाजले, हाम्रो देशको कानुनी इतिहासमा पनि, संवैधानिक इतिहासमा पनि अन्य देशलाई उदाहरण दिने गरी यो थ्रेसोल्डको व्यवस्था गरेका छौँ।
ल ठिक छ, अब म प्रेमजी कहीँ गएँ।
हजुर हजुर
अब म प्रेमजीलाई चाहिँ नितान्त तपाईँको पार्टीसँग सम्बन्धित नेपाल मजदुर किसान पार्टी, नामैले मजदुर र किसानको पार्टी, नेपालमा मजदुर कति छन्, किसान कति छन्?
हजुर हजुर। किसान सुरुमा 95 प्रतिशतै भएको, अहिले घट्दै 75%मा पुगेको छ। अहिले अरू अरू व्यवसायमा पनि लागेका छन्। मजदुर त अब खेती मजदुर पनि, किसान गर्ने पनि खेती मजदुर छन्, हरुवा चरुवा कमैयाहरू सबै मजदुरै हुन्। यो हिसाबले खेती किसान भन्दा अलिकति मात्र कम हुन्छ, त्यसभित्र मजदुर पनि पर्छ। अब यो संस्थागत मजदुर भनेको 1-2 लाख यो विभिन्न कल कारखानामा काम गर्ने मजदुर छन् र सामान्य हामीले विचार गर्ने हो भने देशका सबै मजदुरै हुन्। अर्को एउटा शारीरिक श्रम गर्ने मात्र मजदुर होइन, बौद्धिक श्रम गर्ने पनि मजदुर हुन्छ। डाक्टर, इन्जिनियर, शिक्षक, प्राध्यापक सबै मजदुरै हुन्। त्यसकारण यही हिसाबले सारा नेपाली, अब तपाईँ हामी पनि बौद्धिक मजदुर भए हुनाले देशमा सबै मजदुरै हुन्। केही प्रतिशत उद्योग धन्दा र जागिर खाने बाहेक सबै मजदुरै हुन्।
त्यो मैले तपाईँसँग के जान्न चाहेको भने मजदुर पार्टी, नेपाल मजदुर किसान पार्टी, मजदुर तपाईँको पार्टीसँग जोडेको भएर मैले भन्न खोजेको भने आइएलओको ले नेपालमा लगभग 1 करोडभन्दा पनि बढी मजदुरहरू छन् उनीहरू उसको तथ्याङ्कमा र विभिन्न यी ट्रेड युनियनहरूको चाहिँ लिस्टमा पनि करोडभन्दा माथि चाहिँ मजदुरहरू छन्, माथि छन्।
एकदम हो, करोडभन्दा माथि होइन, अब 75% छ त।
तर ती मजदुरहरूको मजदुरी, होटलमा काम गर्नेहरू हेर्नुहोस् त,
हजुर,
हजारौँ मजदुर अहिले बेरोजगार छन्।
यो त सरकारले जवाफ दिने कुरा हो।
किन हो? एक्ज्याक्टली मैले भने सरकारले त जवाब दिने, तर तपाईँ त्यो मजदुरको नाउँ तपाईँको पार्टीसँग जोडिया भएर तपाईँको सरकार रहन्छ कि रहँदैन?
हामी त होइन, हामी त्यसैको हितमा, मजदुरहरूकै किसानहरूकै हितमा लागिरहेछौँ अहिलेसम्म। तर यो सबै जुन तपाईँले अघि होटेलमा काम गर्ने मजदुरको अवस्थाबारे भन्नुभयो, त्यो चाहिँ सरकारको अनुहारै हो। त्यो सरकारमा जाने पार्टीहरूले के हेरेर बसेको होला अहिलेसम्म? अब यो यति नै हो। अब म तपाईँलाई अलिकति यो जुन अलिकति यहाँ कुरा आयो थ्रेसहोल्ड भनेको म फेरि बताउँछु, यो राष्ट्रिय दृष्टिकोण होइन। र यो पार्टीहरूको विषयमा जुन अघि यहाँ उठ्यो, जस्तो कम्युनिस्ट मार्क्सवादी भन्ने कुरो एउटा के छ, रातो झन्डाको विरोध गर्न रातो झन्डा उठाउने हुन्छ, गणतन्त्रलाई समाप्त पार्न गणतन्त्रवादी भएर हिँडेको हुन्छ। संसारमा धेरै इतिहास छ। जस्तो म एउटा उदाहरण दिन्छु, नेपोलियनको नाम यहाँहरूले सुन्नुभयो होला। फ्रान्समा नेपोलियन गणतन्त्रवादी, पछि उसैले आफैलाई राजा घोषणा गरे। अहिले हाम्रो देशमा पनि निर्वाचित राजाहरूको जनताले उठाइरहेकै छन् त। अहिले गणतन्त्रवादीका गणतन्त्रका नेताहरू होइनन्, निर्वाचित राजा भनेर आएको छ। गोर्बाचोभ भन्ने रुसको कम्युनिस्ट पार्टीमा प्रवेश गरे, ऊ महासचिव भयो। देश त्यहाँको कम्युनिस्ट पार्टी नै विघटन गरिदियो, देश 15 टुक्रा भयो, सारा जनताले दुःख पाइरहेछ अहिले। त्यसकारण को मान्छेको नाम के हो भन्ने, कुन पार्टीको नाम के हो भन्ने होइन, उसले काम कस्तो गरेछ, अहिले काम कसको लागि भइरहेछ, दलाल पुँजीपति वर्ग र विदेशीहरूको लागि काम भइरहेछ। सरकारमा जाने पार्टीहरूको कामै यही हो। त्यसकारण हामीले यो हाम्रो यो थ्रेसहोल्ड भनेको के हो भन्दाखेरि ग्रामसनको एउटा नियम छ, नक्कली सिक्काले सक्कली सिक्कालाई बजारबाट फाल्छ। अब देश र जनताको सेवा गर्ने पार्टीहरूलाई समाप्त पार्न यो थ्रेसहोल्ड राख्ने, अनि त्यसपछि चुनावमा धाँधली गर्ने, पद पैसा भागबन्दा गर्ने, अब अहिलेको देशलाई अर्थतन्त्र ध्वस्त पार्नेहरू, जस्तो 52 अर्ब रुपियाँ हामीले कर्मचारी प्रशासनलाई चलाउन नपुग्ने भएर विदेशीसँग ऋण लिनुपर्छ। 6 खर्ब चान्चुन कर्मचारी प्रशासनलाई खर्च चाहिन्छ, 5 खर्ब चान्चुन मात्र हाम्रो राजस्व आम्दानी छ, 52 अर्ब पुग्दैन। यो यस्तो अवस्थामा देशलाई पुर्याउने पार्टीहरूले थ्रेसहोल्ड राखेर देश र जनताको सेवा गर्ने पार्टीलाई समाप्त पार्न खोजेको हो। त्यसकारण हामीले यो विरोध गरेका छौँ। अब संविधान संशोधनको पनि कुरा आयो, अलिकति रामेश्वरजीले भन्नुभयो प्रदेश नम्बर 5 को बाहेक चाहिँ संविधान संशोधन गर्ने भन्ने कुरा आएको छ। भाषा भनेको हिन्दीलाई सरकारी कामकाजको भाषा बनाउने नै हो अहिलेको यो संविधानमा प्रष्ट उल्लेख छैन संशोधनमा, त्यही हो। अर्को कृत्रिम नागरिकलाई तत्काल नागरिकता दिने र त्यसपछि संसद सदस्य र मन्त्री बनाउने हो, अहिले त्यो पनि पास गर्ने कुरा आएको छ। त्यसपछि राष्ट्रिय सभामा यो सदस्य निर्वाचनलाई गाउँपालिका र नगरपालिकाका अध्यक्ष उपाध्यक्षहरूलाई मतदान गर्न नदिने र साथसाथै प्रत्येक प्रदेशबाट 8-8 जना जाने जुन अहिलेको संवैधानिक बन्दोबस्त छ त्यसलाई घटाएर 3-3 जनामा झार्ने र जनसङ्ख्याको आधारमा भनेर दक्षिणतिरबाट बढी यो प्रतिनिधित्व गराउने, भूगोललाई व्यवस्था गर्ने, यो संशोधनलाई तीन दल मिलेर जसरी थ्रेसहोल्ड पास गर्यो संविधान संशोधन पनि पास गर्ने, एक एक पाइला गरेर। त्यसपछि अर्को स्टेप भनेको 5 नम्बर प्रदेशलाई पनि तराई मधेसको अलग्ग प्रदेश बनाउने हो, त्यही डिजाइनमा अगाडि भइरहेको र अन्तत एक मधेस एक प्रदेश बनाउने र एक मधेस एक प्रदेशलाई सिक्किम जस्तै बङ्गलादेश जस्तै पाकिस्तानबाट टुक्राउने, पछि सिक्किम जस्तै देशै खाने, त्यही डिजाइनतिर अगाडि बढिरहेको पार्टीहरूको ले यो थ्रेसहोल्ड राखेको हो।
भनेपछि प्रेमजीले भन्नुभयो, प्रेमजी, डिजाइन तपाईँहरूले यो पार्टीको लाई आरोप लगाउनु भयो, त्यो संसदमा जहाँ संशोधन हुन्छ, जहाँ त्यो दर्ता भएको छ संसद, त्यो संसदको सदस्य तपाईँ पनि हुनुहुन्छ, विरोध गरिरहनु भएको छ र तपाईँको दायित्व विरोध गर्ने हो, विरोध गर्नुहुन्छ, तपाईँले यो हुन दिन्न भनेर लागि पर्नु भएको छ, होइन?
हामी विरोध गरिरहेछौँ, हामी नारा जुलुस पनि गऱ्यौँ प्रस्तुत हुँदाखेरि।
एउटा तपाईँहरूले नारा जुलुस गर्नुभयो, तर एउटा सत्य चाहिँ के हो भने सबै खराब, सबै राष्ट्रघाती, नेमकिबा मात्रै राष्ट्रवादी हो त?
होइन, त्यो जसले व्यवहारबाट थाहा हुन्छ देशभक्त कुरा के गरेका छौँ त्यो भन्नु पर्यो। महाकाली सन्धि गरेकै हो, माथिल्लो कर्णाली भारतलाई दिएकै हो, अरुण तेस्रो भारतलाई दिएको हो। अगाडिको 9 सालदेखिको कुरा गर्ने हो भने कोशी सम्झौता गरेकै हो, 11 सालमा, 16 सालमा गण्डक सम्झौता गरेकै हो। त्यसकारण मान्छेले, मैले अघि पनि भने, कुनै पार्टीले हामी चाहिँ देशभक्त पार्टी, हामी गणतन्त्रवादी पार्टी, हामी निरङ्कुशतावादी होइन भनेर पुग्दैन। उसले व्यवहार के गरेछ, मैले अघि भने नेपोलियनको उदाहरण, उसले पनि त गणतन्त्रवादी भन्यो भने आफैले राजा घोषणा गर्यो। त्यसकारण अहिले हाम्रो देशमा पनि स्थिति के छ भने यो जर्मनमा नाजीवादीहरू र इटालीमा यो फासिस्टहरू अगाडि आएको थियो। अहिले हाम्रो देशमा पनि यो बडा राष्ट्र अहङ्कारबाट केही जातिका मान्छेहरू यो काङ्ग्रेस एमाले माओवादीमा नेतृत्वमा बसेर यो यस्तो किसिमको जनतामाथि अन्याय गर्ने त्यो स्थिति हामीले देखिरहेका छौँ।
रामेश्वरजी, प्रेमजीको आरोप निकै ठुलो छ, काङ्ग्रेस, एमाले, माओवादी तिनै दललाई। उहाँको निचोड मैले बुझेसम्म निर्वाचित राजा निरङ्कुश, निर्वाचित निरङ्कुश नेतृत्वहरू सलबलाइरहेका छन् भन्ने सन्देश आयो र तपाईँ एउटा ठुलो प्रतिपक्षी दलको नेता पनि, सांसद पनि, यो उहाँलाई जवाफ होइन, एउटा राष्ट्रवादको पनि त परिभाषा होला नि त। कस्तो राष्ट्रवाद, केलाई राष्ट्रवाद भन्ने? ठुल्ठुलो स्वरमा कराउँदा राष्ट्रवाद हुने हो कि भारतलाई विरोध गरेपछि राष्ट्रवाद हुने हो कि अथवा चाहिँ चाइनासँग नजिक भएपछि राष्ट्रवाद हुने हो कि के हो परिभाषा, के हो राष्ट्रवादको?
तपाईँलाई मैले मेरो अगाडि टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो मित्रले भन्नुभएका कुराबारे राम्रो अध्ययन, मनन, चिन्तन र नम्बर हाल्नको लागि म आग्रह गर्न चाहन्छु। यो विषयमा म त्यहाँभन्दा बढी जान्न। दोस्रो कुरा तपाईँले सोध्नुभएको प्रश्नमा नेपालको सन्दर्भमा राष्ट्रवाद भनेको के हो, यो परिभाषामा म बीपी कोइरालाले, पुष्पलालले भन्नुभएको कुरा उद्धरण प्रस्तुत गर्न चाहन्छु। नेपालका सयौं झुपडीको एकता नै नेपालको राष्ट्रियता हो भन्नुभएको छ। नेपालका सयौं झुपडीको एकता नै नेपालको राष्ट्रियता हो। म त्यही परिभाषालाई थप पुष्टि गर्न चाहन्छु। हिमाल, पहाड, तराई, मधेसका जनताको 123 भाषा, 125 जातिहरूको एकता नै नेपालको राष्ट्रवाद हो। र चाहे उत्तरतर्फ चाहे दक्षिणतर्फ व्यवहार गर्दा सगरमाथा जस्तै उच्च शिरले र व्यवहार गर्दा बुद्धका आँखा जस्तै कोमल आँखाले, स्वाभिमानका आँखाले व्यवहार गर्नु नै नेपालको राष्ट्रवाद। र यो नेपाली राष्ट्रवाद नेपाली मौलिकताको हुन्छ। यहाँको डाँफे, यहाँको सिमरे, यहाँको माटो, यहाँको हावापानी, यहाँका पुतली, यहाँका जनजीवन, यहाँका मान्छेहरू, यहाँको संस्कृति, त्यो सबैको सम्वर्धन गर्ने हुन्छ। र अबको राष्ट्रवाद भनेको धार्मिक स्वतन्त्रता सहितको, सामाजिक सम्मान सहितको, समता सहितको त्यस्तो राष्ट्रवाद हुन्छ। र यसका लागि एमाले राष्ट्रवादका बारेमा के भनिरहनुपर्छ र चाहे यो पार्टीको स्थापनादेखि आजसम्मको सन्दर्भमा राख्न चाहन्छु। स्थापनादेखि नै हरेक मजदुरलाई 8 घन्टा काम, त्यसपछि आराम, महिलालाई निर्वाचनको हक, दलहरूको स्वतन्त्रताको विषय, दलहरू बीचको प्रतिस्पर्धाको विषय उठाउने राजनेताको नाम, सामन्ती भूस्वामित्वको अन्त गर्ने राजनेताको नाम पुष्पलाल हो। त्यसको निरन्तरता हो मदन भण्डारीको जनताको बहुदलीय जनवाद।
र नयाँ सिद्धान्त र कार्यक्रम हो, त्यसको विकसित रूप हो। र राजनेता केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय झन्डालाई दह्रो गरी उठाउने, पूर्ण लोकतान्त्रिक प्रणालीबाट अगाडि बढ्ने र उज्यालो नेपाल, समृद्ध नेपाल, समतामूलक नेपाल निर्माणका लागि हामी यतिखेर पञ्चशीलको सिद्धान्तको आधारमा, हामी असंलग्न राजनीतिको आधारमा र संसारभरि प्रतिस्पर्धा गर्न सक्ने जाति हो नेपाली भनेर समृद्धिको यात्रालाई अगाडि बढाउने, सुखी नेपाल बनाउने सपना नै राष्ट्रवाद हो। मेरो परिभाषा यो।
ल ठिक छ, तपाईँको म प्रेमजी कहाँ फेरि आएँ।
हजुर।
प्रेमजीलाई चाहिँ मैले के भन्न चाहेँ भने यो उहाँले राष्ट्रवादको परिभाषा दिनुभयो र उहाँले पनि अघि नै भन्नुभयो यो वामपन्थी विचारधारा बोक्नेहरू 60-62% प्रतिनिधित्व गर्छन् राजनीतिक दलहरूमा र निर्वाचितमा पनि भनेर उहाँले जुन भन्नुभयो र राजनीतिक दलहरूको हिसाब किताब गर्ने हो भने 60% भन्दा बढी चाहिँ वामपन्थी विचार राख्ने व्यक्तित्वहरू छन्।
हजुर। हजुर। हजुर।
यसरी यत्रो वामपन्थीहरूको चाहिँ वर्चस्व रहिरहँदा पनि यो मतलब त्यो विचार चाहिँ अग्रसर भएर त्यो विचार एक ठाउँमा उभिएर चाहिँ राष्ट्र निर्माणमा किन लाग्न नसकेको, किन यो चिरा चिरा हुनुपर्ने बाध्यता के थियो?
मैले अघि पनि भने, गोर्बाचोभले पनि त कम्युनिस्ट पार्टीमा प्रवेश गरेर महासचिव समेत भएको हो, तर संशोधनवाद मार्क्सवादलाई हेरफेर गर्ने अवसरवादी विचार आयो र मजदुर आन्दोलनलाई, वर्ग सङ्घर्षलाई छोड्ने काम भएपछि त्यहाँ पनि पुँजीवाद पुनर्स्थापना भयो। अब हाम्रो देशमा पनि पुष्पलालजीले जुन लक्ष्य लिएर कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, अहिलेसम्म आउँदा उहाँको उत्तराधिकारी दाबी गर्नेहरू अब नेकपा एमाले नै भयो। सरकारमा जाने पार्टी कम्युनिस्ट भनेर सरकारमा जाने पार्टीहरू उहाँहरू सबै चाहिँ पुँजीवादी पुँजीपति वर्गकै सञ्चालक समितिको रूपमा सरकारमा काम गर्नुभयो उहाँहरूले। त्यसकारण हाम्रो यो 60% कम्युनिस्टको नामले छ, व्यवहारले चाहिँ नभएर नै यो स्थिति आएको हो। त्यसैले हामीले राजनीतिक दल भनेको दर्शन, विचार र कार्यक्रमको आधारमा स्थापना हुनुपर्ने हो र वर्गको आधारमा स्थापना हुनुपर्ने र त्यही अनुसारको काम पनि गर्ने हो। अब एमाले सँगसँगै काङ्ग्रेसले पनि त समाजवादको कुरा गरेको हो, काङ्ग्रेसमा पनि त्यो देखिएन र एमालेमा कम्युनिस्ट मार्क्सवादी लेनिनवादीको कुरा छ, त्यसमा पनि अहिले देखिएन। अहिले संविधान हामीले बनायौँ, संविधानमा के छ? शिक्षा स्वास्थ्य निःशुल्क छ, स्वदेशमा रोजगारी छ, हुनुपर्ने त त्यो हो नि। कम्युनिस्टहरूको त यो सबभन्दा यो छोड्नै नहुने विषय हो, यो कुरा त आएन संविधानमा। त्यसकारण पञ्चायतमा पनि संविधान थियो, त्यसपछि बहुदल आउने बित्तिकै पनि अन्तरिम संविधान बन्यो, त्यसपछि पनि संविधान बन्यो। अस्ति हाम्रो 63 सालमा हाम्रो संविधान थियो। संविधान बनाएर पुग्दैन, संविधानको विषयवस्तु के हो महत्त्वपूर्ण नै त्यो हो। हामीले अब राजनीतिक दलको विषयमा हामीले केही राखेका छौँ, जस्तो हो राजनीतिक दलको काम कर्तव्य र अधिकारमा समाजवाद उन्मुख अर्थतन्त्रबारे कार्यकर्ताहरू र जनतालाई शिक्षित गर्ने त्यो काम कर्तव्य हुनुपर्छ भनेर हामीले लेख्न लगाउन खोजेको राजनीतिक दल सम्बन्धी विधेयकमा, त्यो आएन। अर्को हामीले शोषण गर्न नपाउने, अर्को हामीले आफ्नो प्रकाशनबारे अन्तर्क्रिया गर्ने 6-6 महिनामा, त्यो कुराहरू हामीले त्यहाँ राजनीतिक दलकोमा लेख्न खोजेको। र त्यस्तै अब नेपालको भूमि अतिक्रमण भएको फिर्ता लिने, राजनीतिक दलका कार्यकर्ताहरूलाई त्यसबारे त बताउनु पर्यो। त्यसपछि नेपालको भूमि डुबानमा पर्ने गरी बनाइएका बाँध र तटबन्धहरू भट्काउने र साथसाथै नेपालको आन्तरिक मामिलामा विदेशीसँग हार गुहार नगर्ने, यो कुरा पनि हामीले कार्यकर्ता र जनतालाई सिकाउनु पर्ने हुन्छ। राजनीतिक दलको काम कर्तव्य र अधिकारमा यी कुराहरू लेख्नुपर्छ भनेर हामीले संशोधन राखेका थियौँ। यी कुराहरू आएन। अब यी कुराहरू भन्ने दलको हो, यिनीहरूलाई चाहिँ समाप्त पार्नुपर्छ र थ्रेसहोल्ड हालिदिनु भनेर एकाएक हिजोको दिनमा बिहान 8 बजे चाहिँ यसलाई तताइदियो र रात बिहान 11 बजे 8 बजे उपसमिति, 11 बजे समिति, 3 बजेलाई 4:30 बजेसम्ममा बैठक सारियो, स्थगित गर्यो। त्यसपछि 4:30 बजेबाट यो सुरु भएपछि यसलाई पास गरिदियो।
पास गरियो।
त्यसकारण राजनीतिक दलको विधेयकमा हुनुपर्ने कुराहरू एउटा, अहिले राखेको अर्को, र साथसाथै
अब यसो गरौँ प्रेमजी, हामीले यो थ्रेसहोल्डका सम्बन्धी दुवैजना माननीयज्यूहरूको विचार पनि सुन्यौँ। थ्रेसहोल्ड सहितको यो विधेयक पास पनि भइसक्यो संसदले। व्यावहारिक रूपमा तपाईँहरू संसदमा हुनुहुन्छ, भोलि निर्वाचनमा जानुहुन्छ, जनताको घर दैलोमा पुग्नुहुन्छ, जनतालाई सुसूचित गर्ने काम हाम्रो हो, तपाईँहरूका विचारहरू जनताको कानसम्म पुर्याइदिने काम हाम्रो हो।
हजुर,
हाम्रो दायित्व भने हाम्रो मध्यस्थकर्ताको भूमिका हो। हाम्रो तपाईँहरूको विचार जनतासम्म पुर्याउने माध्यम हौँ हामी। हामीले यहाँहरू दुवैजनाको विचार जनता समक्ष आज राखिदियौँ र तपाईँहरूले महत्त्वपूर्ण समय दिएर यहाँ आफ्नो आफ्नो विचार व्यक्त गरिदिनु भयो यो थ्रेसहोल्डका सम्बन्धमा र समग्र एउटा राजनीतिक पार्टीको आफ्नो सैद्धान्तिक कुराहरू पनि राखिदिनु भयो दुवैजनाले। र माउन्टेन टेलिभिजन यहाँहरू दुवैजना अतिथिज्यूहरूलाई धन्यवाद दिन चाहन्छ। र हामी यसै गरी यहाँहरूलाई बोलाए जस्तै हामी सुदूरपश्चिमको धनगढी प्रसारण केन्द्र, हाम्रो नेपालगञ्जको क्षेत्रीय प्रसारण केन्द्र, त्यसपछि हाम्रो विराटनगरको क्षेत्रीय प्रसारण केन्द्रबाट पनि यी राजनीतिक अब हुने स्थानीय निर्वाचनका सम्बन्धमा त्यहाँका समस्या, त्यहाँका राजनीतिक व्यक्तित्वहरूसँग पनि छलफल गर्ने गर्छौँ। र आजको यो सन्दर्भमा यहाँहरू आइदिनु भयो, यहाँको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
धन्यवाद।
स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचनमा सिँगै देश एकताबद्ध भएर अगाडि बढौँ। चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा अझ उच्च रहन सकोस्। पूर्ण लोकतन्त्रतर्फ मुलुकलाई अगाडि बढौँ। सम्भव छ, हामी राष्ट्रिय एकता र राष्ट्रिय सहमतिका साथ अगाडि बढौँ, यही आह्वान गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद
अब एउटा सानो घोषणापत्र अनुसार चाहिँ काम नगर्ने सरकारमा गएर काम नगर्ने दलहरूलाई प्रतिबन्ध लगाउनुपर्छ। जनताले त्यही ढङ्गले लिनुपर्ने हो, थ्रेसहोल्डलाई आधारको रूपमा लिनु हुँदैन भन्ने हाम्रो आग्रह हो।
जनता नै भगवान हुन्।
यहाँहरूलाई नै दुवैजनालाई धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भको समय समाप्त भएको छ। अब हाम्रो यो प्रसारण हामी पूर्व क्षेत्रीय प्रसारण केन्द्र विराटनगरतर्फ जोड्दै यहाँको समयबाट बिट मारिदिने अनुमति चाहन्छु। नमस्कार। निर्णायक हुने भयो मतपत्र, साना दल पर्ने भए अलपत्र। थ्रेसहोल्डको विकास कसरी होला निकास? राजनैतिक स्थायित्वको अभियान देखिने भयो दलहरूको स्वाभिमान।